ओके ल, राम्रो जानु होला है।
ल
हस् हस् ल ओके।
तिम्रो युट्युबको बिग फ्यान म। मलाई तिम्रो युट्युब सधैँ हेर्छु।
हजुर ल धन्यवाद। पर्यो अब टाउको ठोकाउनु पर्यो दाइ।
त्यति गरे हुन्छ, गरे हुन्छ।
ए धेरै होइन बस्नु न।
अस्मितालाई सानो उपहार हो, अरू केही पनि होइन। हाम्रो आमा समूहको अध्यक्षले फादा लगाइदिनु भएको।
ल सबैले स्वागत गर्दै एकदम फेरि आज पनि भिडियो सुरु गर्दैछौँ है। टक्क हामी आज दाईको छोरीको टिका फुकाउँदैछ, हामी त्यतै जाँदैछौँ। अनि टक्क लगाएर आजसम्म हामीले टक्क 5वटा बिहे खाइयो। अनि पोखरा अनि गाउँमा 3 गते अनि 5 6 गते दुईवटा, अनि प्लस फेरि आज गएर लगभग 5वटा बिहे मनाइयो। टक्क सबैजना पछाडि आउँदै हुनुहुन्छ। ओइ हामी टक्क खाना पहिरो गएको ठाउँमा आइसकिए। उही पहिरो त त्यहाँदेखि जहर ठुलो गरेछ यार। ए माथि गोचन सबै बगाइरहेछ। कालु र हाम्रो भान्जा अगाडि बढ्दैछ। ओइ आमा डेन्जर गरेछ पहिरो त्यहाँ। यहाँ गइरहेको थिएँ सबै लैदिएछ। एकदम घरमा आइसकेको छ है।
यता लिपेको देखाउन नजानेको।
दाइको भिडियो गर्दैछु कि मैले टक्क लगाएर अब सबैजना भेट भइसकेको छौँ है। जुत्ता लुकाउनु पर्छ है त टक्क लगाएर आज। ह्याट मौरीले लास्टै टोक्ने भयो।
टोक्छ होला के?
सबैजना टोक्यो भने त यता तन त्यो हालिसक्नु भएको रहेछ।
मैले भेट्दैन क्या हो, होइन सब हानेपछि सबैले हान्ने नि।
डढेलो जानुपर्छ खै मैले त हान्नै भएको।
भ्याइयो अझै हान्छु म त। त्यो यो डे।
यता हाम्रो बाटो छेक्न बस्नुभएका बहिनीहरूलाई स्वागत छ।
पहिला दुला दुली भनिदिनु न बाबा।
हुन्छ लोकुण्डा ए दुलै हो, दुला होइन र
पहिला दुला दुलीलाई
भान्जी, यता भान्जी हजारले पुग्छ र? पुग्दैन होला, हेरै भान्जीले पुग्दैन है, हजारले पुग्दैन, पुग्छ र? के हो बोलाउँ न हो।
भन्नु न हजुरले।
के ए बोलाउँ न, बोलाउँ भान्जी ल बहिनी बोलाउँ न।
हाल्नु भएकै छैन नि। फेरि अर्को नि झऱ्यो।
हो एक झरे दुई झरे बल्ल दुईटा हात्ती झरे जस्तो छ हाम्रो भान्जाको।
आयो है, आयो फेरि आयो। भयो के अरे?
नातिन
कुन्नी आज तिमी नबोली बस्ने हो।
बहिनीहरू किन के चुपचाप बस्ने, के हो डिमान्ड कति हो?
भएन है, भएन, हामी उठाउँदैनौँ।
भयो भने भयो भन्नु न त, भएन भएन भन्नु
बल्ल दुई भएछ, यसको डबल चाहिन्छ भन्नु पर्यो है।
हुन्न आज त, अनि भोकै बस्नुपर्छ।
5
ल ल ल ल भयो ल, छोड्दै छोड्दै ल।
यसले गर्नु, यसले हालिदिएको
भान्जी नाति नै काट्दै अनि कति महिनापछि अब घर खानु पाएको रहेछ कार्तिकको।
होइन, दिदीहरूलाई त होइन।
ल अब माला लाउने होला नि सुको ए जन्तीलाई मात्रै।
होइन रे के? होइन, समा म लगाइदिन्छु है, म त बस्नु नि यहाँ। म त हो अलिकति लगाइदिन्छु है।
तिमीलाई त
ल
मलाई भन्नुभएको कसलाई? भयो। ए दिदी, म उसलाई हो गरे। बोक न, सक्छौ सक्दैनौ?
सक्छ भान्जी, यता यता बस्यो।
माला लगाइदेऊ न, किनहरू माला फेरि खै त?
जसले बोके नि बोक न।
बोल दाजुभाइ सल्लाह गरेर बोक त हौ।
सक्छ बोक्न छ्या, अलि डर बस है,
सक्छ किन? ए धेरै होइन।
ल तिमी यहाँ बस के,
फेरि सुट पाउला फेरि।
ओहो बस्नु न।
नडराउ न, नडराउ।
ए पैसा 4-5 हजार जानुपर्छ है आज दोकानमा।
ए
लोकुन्दा ल कस।
यता
कालो कालो लगाउनु पर्छ के, कालो कालो लगाएको क्या लोकन्दा चिनी नभयो।
ओहो डिमान्ड गरौँ है, डिमान्ड गरौँ। ल ल ल बहिनी, ल ल ल। ओहो भएन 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 के भएन, यो भएन है, भएन भएन।
दिने होला नि फेरि।
युनि त यता आइज।
ओहो तिमीहरू लोको दालाई त यसै छोलो जाने नि। ल लोकुन्दाको बाबा होइन?
दुलाको बा, दुला।
ए मेरो त स्वामी
ओए ओए ओए,
त कसको भान्जा हो? कति राख्नु हुँदो रहेछ है हाम्रो सम्धि। ओहो अलि भएन, भयो कि भएन के हो पनि ल ल ल ल।
भयो, छोड। यसमा त होइन कि, यसमा त होइन।
हिजो त 7,000 हालेको मोहनको बाबाले त। ल जन्ती टोली एकदम प्रवेश गर्दै हुनुहुन्छ है
भाउजूहरूलाई त भित्र त होइन, बाहिर यो।
सन्जु दिदी।
नमस्ते।
ओ दिदी यता हेर्नु न, ठ्याक्क हेरेर जानु के अनुहार। बुढा दिदीले आइसक्नु भयो टक्क। दुलाले जुत्ता लु, अब त घर लिएर जा। सकिएला फेरि। पहिलोचोटि लगाइदिँदैछु।
ठुलामा
पहिला उसलाई लगाइदिनु।
ल राम्रो गरी जाओस्, राम्रो गरी फल के भन्दैन है। कमी गरी दिन के सक्नु
उता होला नि पहिला। आजको कान्छा भाइ कस्तो घाम लाग्यो।
आछ हो आछ, ठुल्ली दिने आछ हो आछ, ठुल्ली दिने।
अब टक्क कान्छी बजेको पालो। हजुर टक्क आज हाम्रो एकदम टिका दला हुँदैछ। सबैजना टक्क भेट हुनुभएको छ है। पालो आउँछ कि मेरै पालो आउँछ कि क्या हेर।
लगाइदिनु न, लगाइदिनु।
यति बस्यो कि बसेन
एकछिन न दिदी।
यताबाट पनि बस्छ है।
छ नि त्यहाँ भाइ।
हजुर, हाम्रो फुपूको पालो है अब। यो है।
खाना दिने मान्छेहरू छ कि छैन? हुन्छ हुन त आफूहरूको आफ्नै भान्सा हो कि।
न त के आएर यसो गरेर भोगे हुन्छ भोक लाग्यो होइन के कसो।
भाइहरूलाई निकाल न
ल यता माउलीको पालो सकिएको र भाइ हलो घरो सक्यो।
मैले लड्न पाइन्न फेरि।
माउलीको पालो होइन हो। हजुर, उता गणे बाबु जाने होइन र? गणे बाबु
तिमीलाई राम्रो गरेर लगायो भने
हजुरले निकाल्ने तपाईँले निकाल्नु परेन।
आइन्छ पछि बस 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 बाबु, पालो आइन्छ तिम्रो नि यस्तै गरेर हो नि त।
भयो कि बेबी नजाऊ न त्यता।
नाति नातिनालाई
तल भाँडाहरू
ओ समाउनु त कसको बच्चा हो? नसमात न ओए, समाउनु न बच्चा।
यो मोटा उसको नि लुट्छौ।
जान मान छैन के हो र?
ए रिमाल लोपन्दी है कन्डी भइरहेको रहेछ मुद्दा त यो लोकन्डी भइरहेको कसम है।
भन्ने टिकालाई
लिएन के नत्र हुँदै हो यहाँ लिपा लिन जाने हो। नगरे पनि हुन्छ।
के हो?
के गरेको हो?
अस्मीतालाई सानो उपहार हो, अरू केही पनि होइन। हाम्रो आमा समूहको अध्यक्षले खादा लगाइदिनु भएको।
खिच्न पर्ने सबै क्याप्चर हान्नु पनि भएको अनि यति खिचेर हुन्छ। बेलुकासम्म क्याप्चर हान्नु मिलाएर ट्याक्क मिलाएर सबै हुन्छ। मसला बनाएको त्यस्तै बनाएको।
यता हेर्नु त म खेल्छु कि।
घरको जान परिवार समाजलाई जस्तै रिझाएर खास बाबा ल देवी बनेर है ल, हाम्रो मेरो आशीर्वाद लागोस् हाम्रो ल नानीलाई ल घरमा सबैलाई ल।
यस्तो तपाईँको काम हुँदाखेरि आएस भन्न चाहिँ
यहाँ भात कहाँ टिप्छ नि अब उहाँ त है उता गएर
हातै नगर्ने सुनिस्
पुनम के त होइन के त्यसो त
अस्मितालाई
खुसी मनले घर जान् त्यहाँ सबै
होइन म है साथी।
झोलाले चाहियो।
जानु न, जानु जाऊ जाऊ।
बुढो मान्छेले कहाँ खिच्ने हो, भर्खर खिच्ने हो, के खिच्ने हो? तिमीहरू हो के
छिटो छिटो।
लिउ नि अब दिएको चिज पनि किन अपमान गरेको हो? राख देऊ त्यो, अपमान गर्नु हुँदैन।
त्यसै हो खिचेको
भैयाको।
अब त भइगयो।
हामीलाई
छैन, अब उसेर भित्र राख।
उमा उता राख्दैछु मैले, उमा राख्दैछु।
यहीँ बस्नु एकछिन बस्नुपर्छ।
अहिले एकछिन जाने बेलामा उता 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 राख्दैछु।
खोइ त कहाँ राखिदियो त?
बस्ने हो, बस्ने नि,
मन बस्ने नातिनसित
बस्नु बस्नु, फोटो खिच्दिनु है मामा। ल यता
आज काली
आउनु माइजू, तँ जान, तँ बस, बस्न
अहिले खिचौँला
आज केटा
यहाँ जान, यहाँ अगाडि जान।
होइन, भिडियो गरिरहेको छु कि भिडियो गरिरहेको छु। अहिले सबैजना एक ठाउँमा बस खिचेर कि हाम्रो पुलाइन परिवारको सबै यहाँ भान्जा भान्जी ए छोरी
हामी ग्रुप बस्नुलाई
होइन गर,
भान्जा सबैसँग फोटो खिच्नुपर्छ कि।
भन्ने सोच्छु।
एकछिन बस्नु न म।
ल अब तल बाबु दही
मैले खिच्छु है एक कपी।
दिन्छु, दही खान्छस्?
विशेष सक्रिय एकदम सक्रिय हुनुहुन्छ हाम्रो भान्जी यता।
ए मलाई भन्नुभएको कोपिला थापा,
अनि के भन्छ क्लबको नाम के अरे?
नवजनजागृति युवा क्लब, म कोषाध्यक्ष हो, केही पनि होइन।
ए ओके ल, हाम्रो यता मेरो छोरी पनि के हो, छोरीको पद के हो?
त्यो त बजाइ उठ्नु न, मेरो पालो। ओइ आऊ बहिनी, तिमी र म खिच।
सदस्य। अब के हुने यो यसपछि के हुने हो? अब यहाँ टिका लाउने हो अब सकियो सकियो हो।
के भन्ने हो? होइन, यति हो कार्यक्रम।
ल
के समाइदिनु? कति हो, कति हो, कति हो? पुग्यो पुगेन? एकजना सालीलाई पुग्यो पुगेन?
पुग्यो, एकजना सालीलाई चाहिँ पुग्यो के।
एकजना मात्र होइन?
ल है, कति हो रेट डिमान्ड गरे हेर, घुम्न जान पुग्छ।
तिमीलाई ल भन, पुग्यो कि पुगेन? पुगेन भन न।
ओराको नानीलाई नि दिएछ।
ल ल
पुगेन भन न।
कति दियो?
पुगे कि पुगेन?
पुगेन।
पुगेन रे, पुगेन रे।
पुगे पुगेन? पुगे पुगेन?
नानी
एउटा जुत्ताको त तिमीले एउटा मात्र पुगायौ। अर्को जान्छु भन न, अर्को त्यही छ।
ओ यहाँ पनि टाके रहेछ त्यो लिपेको पनि।
जुत्ताको मूल्य आयो। पुग्यो पुगेन? भेनाजुलाई डिमान्ड गर्नु।
दिनुहुन्छ क्या? पुगेन कि दिनुहुन्छ?
ओहो खै जुत्ता ल भेनाको जुत्ता त लगाइदिनु पऱ्यो नि त भेनालाई, अनि जुत्ता लगाइदिनु पर्छ कि भेनालाई? लगाइदिनु पऱ्यो नि त भेनालाई, पैसा दिएपछि भेनालाई जुत्ता लगाइदियो अब छिटो ल। हामी खाना खान जाँदैछौँ है, झर्दैछौँ है। छोरी भान्जा सबै गइसक्नु भयो। केशव सरले काम गरेको त खिच्नु पऱ्यो नि, काम गरेको त खिच्नु पऱ्यो नि। अनि केशव सर ए झन् एकदम दामी तिमीले खाना सर्भिसिङ हामीले सर्भिसिङ गरेँ हेर केटा दुलाको भाइ।
गर्मीमा यहाँ ठिक हुन्छ कि? हामी लिगको मान्छेले गर्मी गर्मी भन्छ।
हो कहाँ हुनु हेर्नु यहाँ एक प्याक नै गएको छैन।
ए दुलाई
है बस्ने गरेर आऊ अब।
ए यता त खाइसक्नु भएको छ दाइ।
माइतीहरूले होइन एउटा
खै को
बाजेलाई उगर धेरै जसो बाजेलाई
बाँचेको भनेर मात्रै।
तपाईँको
ल यता चाहिँ हाम्रो यता बाजे ठुलो बा अनि बाबा मेरो बाउ के
यहाँ चाहिँ हाम्रो त्यही टक्कै मैले 5 गिलास खाएँ।
ढलाइसक्नुभयो।
आज बस उता जाउँ ल।
ऐ त्यस्तो ढलाउनु नै अहिले यता हान्नु यस्तो यस्तो यता यसो हिँडेर जान पर्ला।
जाला जस्तो हो नि, अनि तँलाई मैले सधैँ कहाँ राख्छु त।
यता माइती टोली अनि भाइ खलक यता खाना खाँदै हुनुहुन्छ है। भान्जा ए भान्जी अलि टक्क लाएर है होइन फुपू, हामी खाना खाँदैछौँ है अब।
आयो नातिन चाहिँ बरु
अनुष्का भोक लाग्यो खाना हो अब। आज कति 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 रे कति रे कति धारे रे भेना चाहिँ? 4000।
त्यो सानो भाजी 500 2000 आइहाल्छ।
कति गरे?
4000।
ए अझ दुईटा लुगा त भए त अझ एउटा मात्र लुगा
अझ त्यो लिपेकोबाट कति पाए?
अन्त खानाले एउटा भए हुन्छ भनेको नि, त्यहाँ मैले हुँदैन नि भनेको, मैले दुइटै हो भनेको।
ल दुईजनाको लभ स्टोरी सुन्नु पऱ्यो कि।
मनुष्य त हुन्थ्यो होला नि त।
ए पहिला हजुर दुईजनाको लभ थियो कि अब आज?
थिएन ल, स्कुलको कुरा हो के, स्कुलको कुरा हो कि। दाजु भन्नु बोल्ने के साइना त भरै नि साली
हामी यता खाँदैछौँ है खाना टक्क लाएर।
के थाहा हामीले, हामी सानै बेला जो बोल्यो उही बोलियो।
बाबु लजाउनु भएको क्या हो किशोर सर?
यसो सर हजुर यता हेर न,
तरकारी।
ल बजे भन्नु त, हजुरको कहानी सुनाउनु त, मलाई साह्रै सुन्न रेकर्ड गर्न मन लाग्यो। फेरि मोबाइल तर्साएको हजुरको बोली बन्द भए अघि। भन्नु त ल, छिटो भन्नु न। काली भाइ हाफ हो बाबु। आज हामी मामुली ए सरी माइती होइन, यस्तो कि गाउँमै भएको भए माइती भइन्थ्यो।
माइती
यस्तो कि अब यता खानातिर आएछ नि, तर माउली जस्तो लाग्यो क्या, गाउँमै भएको भए माइती भइन्थ्यो, त्यो भएर त्यस्तो लाग्यो क्या। बुढाहरू एकदम ग्याप भइसक्यो।
दाग छिटो भयो माउलीमा।
केटाहरूले कति खान्छ?
गुलाम तालीहरूले के सिउडी स्कुल पढ्दाखेरि हामीलाई खेल्न जा भन्ने, हामीले उमा स्कुलमा झोला झुन्डाएर जाने, कोदोको रोटी यसो गरी भाँचेर यहाँ घिउ यसो गरेर झोला राख किताबसित
हजुर। मेरो ओम दाइ।
हामी भोला लहर खाइदिउँ ल, आएर हामी खान्छौँ भन्दाखेरि त छैन। यिनीहरूलाई ढुङ्गा र मुढा पारेर उहाँ रस गएर पुऱ्याइदिन्छ।
अनि अरू बच्चै भन्नु त,
अब त होइन।
अब त मिल्दैन है, ध्यान हाल्नु कि भयो।
आइदियो के अरे, खोलाई चाहिँ ल्याइदियो के अरे, त्यहाँदेखि यिनीहरू पनि आइन खोलाई त्योतिर ओरो रोटी चोरेर खाइदिनु।
झोलामा हटाएर फेरि रोटी भेट्यो, रोटी लाने ल खायो।
हामी त कहानी सुन्दैछौँ है।
कोदोकी रोटी हो कि मकै हो?
घरमा बनाउनै सक्दैन थियो।
यता हेर भान्जीहरू मेन फोकस। बहिनी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
ओहो फोटो खिच्न आएको।
हजुर।
सानीले
यता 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 यता।
हजुर फेस हेरेर थाहा हुन्छ होइन त, अब होइन त नि जमानामै त्यस्तो। ल हामीले एकदम खानासाना खाइसकेको छौँ है। अब खुब जहाँ माथितिर सक्नु भएन, बलरमा आयो क्या। ल हामीले टक्क खानासाना खाएर अब हामी फेरि घरतिर जाँदैछौँ। निनी मम पचै ल दिदी हजुरलाई देखाउँछु नि त, हजुरको बाबाहरूले हेर्नुहुन्छ नि त टक्क। हजुर कहाँ अर्को दिदी पनि एकदम जन्ती आउनुभयो है यता टक्क लाएर। अब हामी माथि जाँदैछौँ। ल बजाले एकदम रोटी टक्क लाएर पोल्नु भएको छ। त्यो गर्मी भएछ है बजै। बजै भने दिदी भने कि बजै भन्ने मैले छोरी बजै
मामाको छोरी भएपछि न छोरा भएपछि नि
मैले के पर्यो हजुरलाई?
दिदी।
दिदी। ए कहाँ दिदीले त रोटी पोल्नुमा सर
आइटिनिसको बहिनी हो कि?
हो र। ए मिसले त हामीलाई पढाउनु भएको नि त।
आइटिनिसको बहिनी।
हुन्छ बजै ल, बजैसँग भेटियो, खुसी लाग्यो।
ल ल ल ल
ल किन लजाएको भन्थे? ल हामीले टक्क खानासाना खाएर टक्क बाउ छोरा हामी उक्लिँदैछौँ।
हिँडिहाल्ने अब।
कालु आऊ बाबु यता हेर न,
आऊ हेर त बाबुलाई त।
बाबु भन्दा त छोरो हिरो छ त यार।
ओके यार के हो, हेर त केटा।
रमाइलो भयो भने त अब रमाइलो गर्नुपर्छ नि त।
पाउरे न त बाउ लाउरे ढिँडो खान नपाउरे भनेर पनि त पनि एउटा चाहिँ आमा समूहलाई रु चाहिँ 500 रुपियाँ मैले हजुरप्रति मैले चाहिँ एउटा आभारी र चाहिँ सम्मानको कार्यक्रम गरेको छु। र तपाईँहरूको चेलीबेटी दिएर पनि आज मेरो बुहारीलाई पनि कुनै चाहिँ समाजमा हर जग्गा चाहिँ एउटा चाहिँ आमा समूहको कार्यकलाप छ, तपनि त्यस्तो सम्झिने र एउटा चाहिँ नीति निर्देशन नल्याउने कार्यक्रम भइराखेको छ। तैपनि आज मेरो बुहारीलाई तपाईँहरूको यहाँ चाहिँ स्याङ्जा चाहिँ आमा समूहले एउटा मायाको चिनो चाहिँ प्रदान गर्दाखेरि आज मेरो मन चाहिँ आभारी र खुसी, यो अन्नपूर्ण र माछापुच्छ्रे भन्दा पनि बढी चाहिँ अग्रसर भएर मेरो खुसी हुँदै मेरो घरतिर लाग्ने कार्यक्रम हुनेछ। र मेरो तर्फबाट चाहिँ यो चाहिँ स्याङ्जावासी आमा समूहलाई कान्छी बरा यो चाहिँ मनोकामनाको स्वयम्भूनाथको पशुपतिको नामको आशीर्वादले चाहिँ हिँड्दा चाहिँ ठोस नलागोस्, बोल्दा चाहिँ घच नलाएर चाहिँ भरिपूर्ण भएको चाहिँ मेरो प्राण रहने दिनसम्म सुन्न पाम भन्ने मेरो एउटा आत्माले चाहिँ सोचेको छ। र आज तपाईँहरूले चाहिँ आज मेरो अस्मिता बुहारीलाई एउटा चाहिँ आमा समूहले मायाको चिनो दिने भन्दाखेरि आज मेरो हृदयलाई धेरै चाहिँ प्रफुल्ल र चाहिँ खुसी पारिदिनु भएछ। खुसी
बेना पनि जाने भन्दै थियो त अहिले। बेना जाने होइन,
यता आजको दुली अनि सरी मेरो छोरी अनि भान्जा कहाँ ट्याक्कै बिदा हुने बेला त टिक्का लगाएको त हो।
म लिएर गएको ल्याइदिन्छु।
सरी कस्तो झोला
हो त्यहाँ त छैन त्यहाँ यहाँहरूमै
यता भिडियो बनाएको छु ल, म फेरि यता।
ताली ताली बाबाहरू के गरेछन् अङ्कल? ए मेरो त हजुर त सम्झी पऱ्यो तपाईँ त।
सम्झीले झन् बढिहाल्यो भन्ने चाहिँ यस्तै
अप्ठ्यारो केही भन्नु छ आज?
कर्मचारी न्यायाधीशले त कन्फ्युज गरे, सम्झीले झन् हराएर हाल्ने भन्ने यार।
सम्झी के पऱ्यो आफ्नो?
600 त त्यहाँ बाबु 100 थप मन माने
हजुर ए ल ल ल एकदम थप्नु भयो, धेरै राम्रो। ल ल एकदम ल भान्जा अब जाँदै हुनुहुन्छ, एकदम शुभ यात्रा है, राम्रोसँग जानु होला एकदम। अब आउँदाखेरि उतातिर नआउनु है, हाम्रो गाउँतिरै आउनु होला है।
दुर्गानीमा पठाउने मैले त
कहिले दुर्गन कहिले पर्छ?
पर्सि आउँछ कि
पर्सि आउनु नि त, अनि आउनु न टक्क लाएर।
आशिष पनि दियो।
फेरि म जान्थेँ जुत्ता यस्तो होइन यस्तो पर्छ कि अन्त अब फेरि हामी त अङ्कल छोरो मान्छे बाउ मान्छे जानु हुँदैन नि होइन।
म त भइसकेको सम्झ।
होइन, ड्राइभर भाइलाई के?
हजुर
ड्राइभरलाई
ठुलो मान्छे भन्छ, ठुलो मान्छेलाई ठुलो इज्जत राख्दा गाह्रो साह्रो छ, बरु सानो मान्छेलाई नै लेखा नै गाह्रो छ। त्यो कुरा हो। ठुलो मान्छेलाई झन् भारी लोड बढी छ।
सम्झी सम्झी अबिर नडल्ने हो गरे, अबिर नडल्ने हो सम्झी।
नभन्नु नपर्ने, म पनि परेको सम्झी त, म पनि परेको सम्झी।
ल हुन्छ, ल
ल
गल्ती भयो भने माफ गर्नु होला है, खानापिना त्यस्तै है।
होइन होइन, खाना मिलेर
तिम्रो युट्युबको बिग फ्यान म, मलाई तिम्रो युट्युब सधैँ हेर्छु।
हजुर ल धन्यवाद। ल आज नै भेटाउने
लामो बाटो
मोटी दिदी आङराङको हाइगेस मोटी।
हो र, एकदम धेरै धेरै खुसी लाग्यो, सबैले भन्नुहुन्छ, धेरै हेर्नुहुन्छ। ल ल ल ल ल सबैजनालाई एकदम स्वागत छ है। ल हेर्नु होला है, अब जन्ती पर्नुभयो, सबैजना जानुहुन्छ, एकदम शुभ यात्रा सबैजनालाई। ल एकदम रमाइलो भइरहेको छ, नाच्नु भएन है हजुर? आज जाने मन त थियो, अब अङ्कल पऱ्यो, अलि छोरीको भएर टेक्न मिलेन है। हजुर मेरो सुरज चुलाई मगर छ, त्यो गरेर सजाउनु न। आज त आउँदैन, त्यो एडिट गर्न टाइम लाग्छ, भोलि या पर्सितिर आउँछ है। ल ल सबैजनालाई है। ल सम्झीको के छ ल भन्नु
ए छैन अब सम्झीलाई जाडो हुन्छ, अहिले आइदिने हो भने त जाडो हुन्छ बुढो मान्छेलाई।
सबैजना एकदम छुट्टिँदै हुनुहुन्छ है हाम्रो।
सरस्वतीको हो त 14 सानै हो।
ए म पनि 61 हो, धेरै धेरै फरक त रहन्छ दाजुभाइ। ल
ल बिदा भइसक्नु भयो।
सम्झी सम्झी त्यही टिका सिका लगाए नि हुन्छ होला नि बाबु।
ल दिदीलाई पनि स्वागत छ है, हेर्नु होला सबैजनाले। दिदी चाहिँ आउँछ है।
जन्ती पार्टीहरू गइसक्नु भयो।
उता निस्किसक्नु भयो, अनि जनताले खोजेर हुन्छ, यता निस्किसक्नु भयो।
यो सामान त लानु
हजुर हो र
पर्दैन,
खै यहाँ खाङको युवा पार्टीहरू खोइ कता गयो?
चलन छ। ल हिँड हिँड हिँड, ल हिँड सिधा, रात पर्छ कि।
सुबेर त म नि जान्थेँ यस्तो जुत्ता खाएको थियो र मलाई जानु त भन्दै थियो, अब छोरीको भएर के जानु।
अब छोरीको घर भान्जा घर त हो नि जाने।
ल ल ल
तपाईँ र मेरो चाहिँ जुन हात जोडियो र जुन हातको कार्यक्रमले कति चाहिँ माया र किरा देखायो, त्यस्तै जस्तो अवस्था तपाईँको प्राण रहने दिनसम्म र मेरो प्राण रहने दिनसम्मलाई रहने नै छ। यो चाहिँ विश्वासको साथ हुनुहुनेछ।
सम्झी सम्झी टाउको ठोकाउनु पर्यो, अब टाउको ठोकाउनु पर्यो दाइ।
मेरो छोरालाई एकदम आभारी छु।
ल
मेरो तर्फबाट चाहिँ
एकदम हाम्रो खाङवासीहरूलाई सबैलाई स्वागत छ है, हेर्नु होला आजको भिडियो।
ओइ मनिष
र चाहिँ यहाँ टोलवासी चाहिँ छरछिमेकप्रति पनि मेरो चाहिँ दशमलव जोडेर चाहिँ अनुरोध गर्न चाहन्छु। र चाहिँ आज मेरो बुहारीको लाइमा तपाईँहरूले चाहिँ घरको व्यस्त कामलाई पनि बिर्सेर चाहिँ आज मध्यनजर लगाएर यहीँको चासो काँचो लिएर आएर उभिँदा एउटा हर्ष खुसी आभारी छ।
माइतीहरूले छुनु हुँदैन, हामीले छुनु हुँदैन र सामान।
नाति आउनुहोस् त।
ए जनतिर अब सबैजना घरतिर जाँदै हुनुहुन्छ है। ल ल ल ओके, ल राम्रोसँग जानु होला है।
ल
हस् हस् ल ओके, बाई बाई।
लौ मेरो त
ल मेरो त सम्धिज्यू पर्नुभयो, ल राम्रोसँग जानु होला है।
एउटा चाहिँ प्राणले साथ दिएको थियो र आज यत्रो चाहिँ मित्रतासँग भेट गर्ने एउटा जमघाट कार्यक्रम।
ओके हस् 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 सम्धिज्यू हस्, राम्रोसँग जानु होला है त। दिदी छोरी भान्जा, ल भान्जा एकदमै राम्रोसँग रमाइलो गरेर आउँ है।
हामी भोलि आउँछौँ है।
ओके